नेपालको इकोनोमीको रियालिटी त्यो सभरेन कन्ट्री रेटिङमा ठिक ढङ्गले प्रतिबिम्बित हुनेछ र त्यसले पनि हामीलाई बताउनेछ कि हामी अगाडि बढ्नका निम्ति अनुकूल आधारहरू छन् भनेर त्यसले देखाउनेछ भन्ने कुरा चाहिँ म बताउन चाहन्छु। र सँगसँगै हाम्रा सामनेमा केही चुनौतीहरू देखा परेका छन्। खास गरिकन अहिले चाहिँ यो समग्र माग घटेको अवस्था छ। त्यस्तै गरी यो उत्पादन, रोजगारी, आयात, निर्यात, राजस्व, पुँजीगत खर्च जस्ता चिजहरूमा हामी दबाबमा वा कतिपय सन्दर्भमा तुलनात्मक रूपले अपेक्षित नतिजा प्राप्त गर्न नसकेको अवस्थामा छौँ। यी चिजहरूतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्ने अवस्था छ। सँगसँगै राष्ट्र ब्याङ्कले वास्तवमा अहिले जुन राष्ट्र ब्याङ्कले अवलम्बन गरेका मौद्रिक नीतिहरूको पनि वास्तवमा नेपालको इकोनोमीमा सकारात्मक प्रभाव पर्दै गएको कुरा यहाँहरूले देख्नुहुन्छ। र पछिल्लो दिनमा हामी चाहिँ ब्याङ्कको ब्याजदर र यो चाहिँ तरलताको अवस्थामा हामी सुविधाजनक ठाउँमा छौँ। र सँगसँगै एउटा यो सँगसँगै एउटा चुनौती यो पनि उपस्थित भएको छ कि ब्याजदरको सहजतालाई, सस्तो ब्याजदरलाई उत्पादनको क्षेत्रमा, उत्पादकत्व वृद्धिको क्षेत्रमा कसरी सदुपयोग गर्ने, कसरी त्यसका निम्ति इन्करेज गर्ने भन्ने एउटा यो प्रश्न पनि सँगै उपस्थित भएको छ। यी यस्ता चिजहरूमा पनि राष्ट्र ब्याङ्कको ध्यान जाने नै छ। राष्ट्र ब्याङ्कले चाहिँ यो खास गरिकन मौद्रिक नीतिको आवधिक समीक्षा पनि गर्छ। यो आवधिक समीक्षाको चाहिँ अन्तिम बिन्दुतिर पनि आइपुग्यो मैले तपाईँ हामीलाई थाहा छँदैछ। त्यति बेला पनि यी सबै पक्षहरूमा व्याख्या विवेचना गरिकन उचित निर्णयमा राष्ट्र ब्याङ्क पुग्नेछ भन्ने पनि म आशा गर्न चाहन्छु। यति भनेर पत्रकार साथीहरू यहाँ आउनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।